दर्शकवृन्द नमस्कार। अहिले हामी सङ्घीय संसद भवनको प्राङ्गणमा छौँ र यति बेला संसदको गतिरोध चलिरहेको बेला अन्त्य नभइरहेको यो परिप्रेक्ष्यमा विशेष गरी मानव तस्करीको आरोप प्रतिपक्षले गृहमन्त्रीमाथि लगाएर लगातार उहाँको राजीनामा मागेको र छानबिन समितिको समेत माग गरिरहेको परिप्रेक्ष्यमा आजको राजनीतिक सिनारियो केही फरक देखिएको छ। प्रतिपक्षी दल, त्यसमा पनि प्रतिपक्षी दलले एउटा नयाँ फरक स्ट्यान्ड राख्न खोजेको हो कि भन्ने भान पनि परेको छ। यसले गर्दा सत्ताधारीसँग आखिर नेकपा माओवादी केन्द्र आजको बलियो प्रतिपक्ष, अझ भन्ने हो भने जनताको आवाज उठाएर सत्तालाई खबरदारी गर्ने प्रमुख जिम्मेवारी वहन गरिरहेको आजको नेकपा माओवादी केन्द्रले सत्तासँग कतै मिल्न खोजेको त होइन भन्ने प्रश्न पनि जन्मिएको छ। यसमा कतै साँठगाँठ नेक्सस बनाउन खोजेको त होइन, देशमा अनेकन काण्डहरू छन्, यी काण्डहरूसँग कतै सौदाबाजी गर्न खोजेको त होइन भन्ने बिचमा शङ्का र उपशङ्काको बिचमा यी सबै शङ्का र उपशङ्कालाई को निराकरणलाई बहस गर्नेछौँ नेकपा माओवादी केन्द्रका प्रतिनिधि सभा सदस्य सांसद राजन दाहालसँग। मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूले साँच्चीकै अब गृहमन्त्रीसँग एग्रिमेन्ट गर्न खोजेको, हिजोसम्म त तपाईँहरूको बटम लाइन थियो गृहमन्त्रीले एक राजीनामा दिनुपर्छ, दुई दिनुपर्छ, तिन दिनुपर्छ भन्ने थियो। आज कहाँ कुरा मिल्यो ल भन्नुहोस् त।
हामीले केही दिनदेखि लगातार भिजिट भिसाको आवरण हुने मानव तस्करी प्रकरण र मानव तस्करी प्रकरणसँग जोडिएका कर्मचारी प्रमुखहरूसँग माननीय गृहमन्त्रीजीको अस्वाभाविक सम्बन्ध, अस्वाभाविक प्रेम, अस्वाभाविक सरुवा, अस्वाभाविक अदला बदली हैन जो देखिया छ, त्यसले गर्दा गृह मन्त्रालयको संस्थागत समानता बिना यति ठुलो भयानक मानव तस्करी प्रकरण सम्भव छैन। नेपाल सरकारकै संस्था समानता छ। अझ गृह मन्त्रालयसँग जोडिएको अध्यागमन भएको नाताले गर्दा अध्यागमनको प्रमुखको अनावश्यक सरुवा, उहाँहरूको सम्बन्ध होइन, त्यसपछि चाहिँ जुन देखिन्छ पछिल्लो समय अनुसन्धान प्रक्रियामा जोडिएका डिआइजीको पनि सरुवा, अख्तियार डिआइजीको सरुवाको निर्णय जो गर्नुभयो, यस कारणले उहाँले नैतिक हिसाबले राजीनामा दिनुपर्छ, अनुसन्धान प्रक्रियालाई सहयोग गर्नुपर्छ, हाम्रो माग अहिले पनि जारी छ। तर सत्ता पक्ष गैर जिम्मेवार बन्नु, यत्रा दिन सदन अवरोध हुँदा पनि सत्ता पक्ष आनन्दले सुतेर बसेका देखिसकेपछि कमसेकम सरकार गैर जिम्मेवार भनेपछि प्रतिपक्ष जिम्मेवार बन्नुपर्छ भन्ने सन्दर्भमा छानबिन समिति बनाएर होइन, अहिले यो माननीय गृहमन्त्री रमेश लेखक मात्र होइन, योभन्दा अगाडिका गृहमन्त्री हुँदा पनि भएका मानव तस्करी प्रकरण छन्। समग्रतामा यो अध्यागमन मार्फत हुने मानव तस्करी प्रकरणमा को को संलग्न छन् होइन, को को संलग्न छन् प्रश्न छ होइन, त्यो अझै पनि छ, अझै पनि छ।
होइन, यो त बुझ्यौँ ठ्याक्क तपाईँहरूको स्ट्यान्ड भनेको गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने नै थियो हिजोसम्म। तर हिजो सिंहदरबारभित्र तीन शीर्ष राजनीतिक दलहरू तीनटा म्याजिक चेयर राखेर बसिसके पछाडि कुरा फेरियो भन्ने छ यहाँ।
त्यो होइन, सत्ता पक्ष गैर जिम्मेवार बनेकै कारणले गर्दा कमसेकम हामी जिम्मेवार बन्नुपर्छ। यो सदनको गत्यावरोध खोल्ने प्रक्रियामा हामी जिम्मेवार बनेको, यसको अर्थ हामीले हाम्रा मुद्दा छोडेका छैनौँ। हामी छानबिन समिति गठन गर्नुपर्छ, छानबिन प्रक्रियालाई सहयोग गर्न, यो अनुसन्धान प्रक्रियालाई सहयोग गर्न माननीय गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ। किनकि दबाब र प्रभावमा राखेर हुने छानबिन त्यो होइन, एजेन्डा हाम्रो प्रष्ट छ, एजेन्डा प्रष्ट छ।
अहिले पनि एजेन्डा त्यही हो तपाईँहरूको, अहिले पनि एजेन्डा त्यही हो।
तर छानबिन समिति गठन गर्ने प्रतिबद्धता सरकारले जारी गरिसकेपछि गृहमन्त्रीलाई बोल्न दिने भन्ने हाम्रो बटम लाइन चाहिँ बदलिया होइन कि त्यति हो
सरकार एग्री भएको छ त तपाईँहरूको कुरामा, मागमा?
होइन। हामीले हाम्रा माग राखेका छौँ होइन।
हजुर।
माननीय गृहमन्त्रीज्यूले जवाफ दिनुभन्दा अगाडि सरकारको तर्फबाट उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रतिबद्धता आएपछि मात्र हामी दिन्छौँ।
तर एउटा कुरा त के प्रश्न
यदि सरकारले त्यो माग पुरा गरेन
भयो भने तपाईँले भन्नुभएको थियो गृहमन्त्रीले संसदको रोस्टरमा उभिएर आफूलाई स्पष्टीकरण जवाफ दिने होइन, उहाँले अख्तियारमा बयान दिने हो, अदालतमा बयान दिने हो भनेर भन्नुभएको थियो होइन, किनकि उहाँ अभियुक्तको आरोपित हो भनेर भन्नुभएको थियो।
बयान दिने, ठिक हो,
आज फेरि यो स्ट्यान्ड तपाईँहरूको दिनमा एउटा रातमा एउटा मान्नेछु।
होइन यस्तो छ स्वभावले सत्ता पक्ष त्यस्तो होइन, स्ट्यान्ड बदलिया छैन। हामीले सरकारले छानबिन समिति गठन गरिसकेपछि त्यसपछि त गृहमन्त्रीले आफ्नो विषयवस्तु दिने, जवाफ दिने भन्ने कुरामा प्रष्ट छ होइन।
हजुर,
हामीले यसको अर्थ गृहमन्त्रीको राजीनामाको माग छोडेका छैनौँ। त गृहमन्त्री होइन, गृहमन्त्रीलाई होइन त्यो त हो नि त,
तर लोयल त हुनु हो नि तपाईँहरू, लोयल छानबिन समिति बनाउने, अब धुलाई गर्ने, डिटर्जेन्ट पाउडर लगाउने, वासिङ मेसिनमा राख्ने, निकाल्ने, त्यही होइन तपाईँहरूको रोल।
त्यो होइन। छानबिन समिति भने के हो त? अपराधीहरूलाई चाहिँ कठघारमा ल्याउने भने हो नि त। अपराध क्रममा माननीय गृहमन्त्री जोडिएको भए त कमसेकम छानबिन समिति ल्याइहाल्छन्।
आज राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नुहोस् त 2500 वटा त प्रमाण सङ्कलन गरिसक्यो। तपाईँहरू प्रमुख प्रतिपक्ष कहाँ निधाएर बस्नु भएको छ भन्नुहोस् त?
होइन, हामीले
गृहमन्त्रीका विरुद्धमा 2500 वटा प्रमाण निकालिसक्यो, जनता ठगिएको, मानव तस्करीमा बेचिएको,
होइन यस्तो छ, हामीले दृढतापूर्वक हाम्रा मुद्दा उठान गरेका छौँ। यहाँले भन्छ हामी सुतेर बसेका छौँ, हामीले लगातार भनेको छौँ नि है।
माओवादी निधायो भन्ने छ अहिले आरोप छ तपाईँहरूमाथि।
होइन त्यो गलत कुरा छ, त्यो आरोप लगाएर हुन्छ।
राजावादीहरूले घेरेपछि माओवादी आत्तिँदै अन्तत सत्ताको शक्तिसँग घुस्रिन पुग्यो भन्ने छ।
त्यसमा अहिले होइन अहिले अनि हिजोको सिंहदरबार बैठकमा हाम्रो पार्टीका सदस्य प्रचण्डले प्रष्ट भन्नुभएको छ नि, नैतिकता राजीनामा दिने, अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने होइन। र अहिले उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रक्रियामा त हामी आज छलफल गरेका हौँ, कमसेकम प्रतिपक्षी दलको बिचमा साझा सहमति गर्ने प्रक्रियामा। तर हाम्रो पार्टीको तर्फबाट प्रष्ट अडान छ र जुन अडान हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले हिजो मात्र सिंहदरबारमा होइन सम्माननीय प्रधानमन्त्रीज्यू र शेरबहादुर देउवाजीको सामु राखेर आएन र अनि काहीँ लुक्या छ? मानव तस्करी प्रकरणमा जोडिएका पात्रलाई कानुनको दायरामा ल्याउनुपर्छ।
तर छानबिन समिति बनाएपछि चाहिँ संसदमा स्पष्टीकरण राख्न दिने, त्यहाँसम्म त आउनुभयो नि तपाईँहरू।
होइन, छानबिन समिति गठन गरेर होइन हो गले होइन, सरकार गैर जिम्मेवार भएपछि प्रतिपक्ष जिम्मेवार बन्यो।
गल्न पर्ने सरकार थियो तर प्रतिपक्ष गल्यो आज। हिजोसम्म अलिकति काँचो आलु हो कि भन्ने थियो, आज उसिनियो प्रतिपक्ष।
जिम्मेवार बनेर होइन, जिम्मेवार बनेर गएछ र गल्ने फरक कुरा हो। हामी जिम्मेवार बन्या हौँ हो, सत्तापक्ष गैर जिम्मेवार छ, सत्तापक्ष अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, सत्तापक्ष जे गर्दा जनतामा वितृष्णा पैदा हुन्छ त्यही गर्न चाहन्छ, जे गर्दा जनतामा चाहिँ यो व्यवस्थाप्रति निराशा घृणा पैदा हुन्छ त्यही गर्न चाहन्छ। त्यसकारण यो व्यवस्थाको स्वामित्व लिएको कारणले गर्दा पनि हामी नरम भएको। यसको अर्थ के भने अपराधीलाई छोड्नुपर्छ, अपराध गर्न जोडेका पात्रलाई छोड्नुपर्छ भन्ने विषय हाम्रो होइन।
होइन, हिजोसम्म अभियुक्तको आरोपी, दुराचारीको आरोपी देखेको आज सदाचारी देख्नुभयो तपाईँहरू
हो हो, देखेको छैन, त्यो नभनौँ। अभियुक्त उहाँलाई होइन, यो जनताको विषय हो नि त।
गृहमन्त्रीलाई।
यो भिजिट भिसाको आवरण हुने मानव तस्करी प्रकरण चाहिँ के भयो अहिले जनताको विषय भनेको छ हो, आम जनता विषय भनेको छ।
जनताको विषय प्रमुख प्रतिपक्षले जसरी उठाउनु पर्ने त उठाएन नि त।
यो प्रतिपक्षले छोड्या उठाएको त हामीले हो नि, होइन?
तपाईँहरू त राजावादी मुद्दामा अल्मलिएर बस्नु भएको छ।
तपाईँले यो कुरा बुझ्नुहुन्छ, उठाएको हामीले संसद अवरोध हामीले गरिरहेका छौँ, लगातार गरिरहेका छौँ, अहिले पनि हामीले हाम्रो माग छोडेका छैनौँ। तर छानबिन समिति गठन गरेर निकास त दिनुपर्ने हुन्छ। छानबिन समिति गठन गर्ने त्यसपछि के छ उनलाई स्पेस ग्राउन्डको एउटा अवसर दिने भन्नेसम्म हाम्रो चाहिँ मत हो। त्यो कुरामा सत्तापक्ष तयार छैन। यसको अर्थ हाम्रो माग अहिले पनि यथावत छ।
जस्तो कुर्सीमा राखेर छानबिन समिति बनाउँदा त, गृहमन्त्रीको कुर्सीमा राखेर छानबिन समिति बनाउँदा त यसो दबाब र प्रभाव स्वतः रूपमा त्यो छानबिन समितिको त्यति ठुलो पावर हुँदैन नि त त्यो गृहमन्त्रीको बराबर।
होइन, बन्दैन, प्रभाव पर्छ। होइन होइन, त्यो दबाब र प्रभावमा हुने अनुसन्धान होइन, थाहा छ, दबाब र प्रभावमा हुने अनुसन्धान निष्पक्ष हुँदैन भनेरै हामीले गृहमन्त्रीको राजीनामा मागिरहेका छौँ। यो माग हामीले छोडेका छैन। धन्यवाद।
अब यो एउटा अर्को प्रश्न नि, तपाईँहरू किन यस्तो जाई झम्टी लागेको राजावादी विरुद्ध भन्नुहोस् त?
हाम्रो माग जारी छ, यथावत छ, यथावत छ।
किन देखिन सकेका राजावादीलाई तपाईँहरू?
होइन होइन, तपाईँले यसो भन्न मिलेन। राजावादीहरूको पछिल्लो समय संविधानको मातातमा बसेर, विद्यमान ऐनकानुनको मातातमा बसेर गर्न पाउने उहाँहरूले जुन संवैधानिक अधिकार छ त्यो प्रयोग गर्नुपर्छ। यसको अर्थ वितृणता मचाउने, उच्छृङ्खलता, अराजकता, आगजनी, लुटपाटमा जोडिएको कानुनको उल्लङ्घन गरेपछि त कानुनको दायरामा ल्याउनु त राज्यको दायित्व हो नि त। यसको अर्थ राजावादीहरूसँग हामी आत्तिया छैन। राजावादी सलबलाएका छन्, जुर्मुराएका छैनन्। हिजो जति थिए त्यति छन्। राजावादीको बढोत्तरी छैन, सङ्ख्यात्मक बढोत्तरी छैन, आत्तिया छैन।
2-4 हजार राजावादी सडकमा आए, आन्दोलन गरे, राजा ल्याऊ देश बचाऊ भने त्यसमा माओवादीले आपत्ति गर्नुपर्ने विषय के छ?
होइन होइन, आपत्ति गरिरहेछ, तर कानुनको उल्लङ्घन गरिसकेपछि कानुनको दायरामा ल्याउनु पर्ने राज्यको दायित्व, त्यो दायित्वबाट राज्य च्युत हुनु हुँदैन। राजावादीले गर्ने आन्दोलनसँग हामी केही डराइने छैन, डराउनु पनि कुनै कारण पनि छैन।
अब यो पूर्व रोयल फ्यामिलीले हिजो जसरी चाहिँ वीरेन्द्रको वंशनाशको विषयमा दीप प्रज्वलन गर्दा वाइसिएलहरूले जुन पारा देखाए, यो यसले के भन्छ, माओवादी अझै संस्कार नसिक्या हो भनेको
होइन, अब यहाँले त्यसरी बोल्न मिल्दैन।
किन भन्नुहोस् त?
उहाँहरूले हाम्रो कार्यक्रम स्थलमा गएर नाराबाजी गरिसकेपछि गर्नु हुँदैन भन्ने कुरा के उद्दण्डता हो? हामी गएको हो।
वाइसिएल लगाएर तपाईँहरूले पूर्व रोयल फ्यामिलीलाई खेद्ने भने लखेट्ने?
होइन, वाइसेल अनि त्यसो भन्नु मिल्छ? प्रज्ञा भवनमा कसको वाइसेलको सम्मेलन थियो कि राजावादीको थियो? वाइसेलको सम्मेलनमा गएर वितृणता मचाउने राजावादी, तपाईँहरूले यसो गर्नु हुँदैन भनेर प्रेमपूर्वक सम्झाएर पठाएको होइन भने वाइसेलले छोड्थ्यो त भने। अर्का कार्यक्रममा गएर बिथोल्न खोजेपछि बिथोल्न खोज्ने, विद्रोहता मचाउने, अराजकता मचाउने, जिन्दाबाद मुर्दाबाद लाउने भएन त के भने राजावादीहरूको उच्छृङ्खलता हो।
होइन, राजावादी त अहिले ठुलो एमाउन्ट भएको छ, तिनीहरूसँग भेट्न सक्ने ल्याकत त्यो ताकत छ अहिले वाइसिएलसँग।
तैपनि के अहिले आवश्यक छैन, अहिले आवश्यक छैन। राजावादीको न सङ्ख्यात्मक बढोत्तरी छ होइन, न त्यत्रो चाहिँ अब उपस्थिति छ। त्यस कारण राजावादी अहिले हाम्रो चुनौती होइन, चुनौती ओली सरकार नै हो। ओली सरकारको व्यथिति हो, अराजकता, अनियमितता, भ्रष्टाचार हो। त्यस कारण हाम्रो ध्यान ओली सरकारले गरेका अपराध कर्मसँग छ, राजावादीतिर हाम्रो ध्यान छैन। सवालको जवाफ मात्र दिया हो। धन्यवाद।
अहिले एमालेका माननीयहरूलाई माननीय झोले हुनुभएको छ, किनकि उहाँहरूले गर्व गर्नुहुन्छ हामी झोले हौँ भन्नुभएको छ। तपाईँहरू चाहिँ झोले हो कि होइन?
होइन, ओलीजीको लय लयमा एमालेका कार्यकर्ता फसे, एमाले फसो। झोले चाहिँ कसलाई भन्छन् भन्दा जसमा आलोचनात्मक चेत छैन, जसमा प्रतिस्पर्धात्मक चेत छैन त्यसलाई झोले भन्छन्।
अहिले त एमालेका सांसदहरूको सबै उर्फ झोले भइसक्नुभयो।
आलोचनात्मक होइन त मैले यो भन्न खोजेँ, मैले आलोचनात्मक चेत भने के हो?
तपाईँहरू चाहिँ नाम बिनाको झोले के अनि नामैसहितको झोले बन्ने?
होइन, मैले यति यो झोले होइन, झोलेको मैले जे एउटा संक्षिप्त परिभाषा भनौँ, झोले भनेको आलोचनात्मक चेत नभएको भने सही र गलत छुट्याउन नसक्ने झोले, प्रतिस्पर्धात्मक चेत भनेको प्रतिस्पर्धालाई अस्वीकार गर्ने झोले होइन।
हजुर।
त्यस कारणले गर्दा त्यो झोलेको परिभाषा भनेको हेर्नु होला तपाईँले, नेपाली शब्दकोशमा गएर हेर्नु होला, त्यो अहिले ओलीजीले परिभाषित गरेर हुँदैन। त्यहाँ ओलीजी जस्तो हुनुहुन्छ त्यस्तै उहाँले के म झोले हुँ भन्नुभयो। अब बाँकी उहाँका झोलेको जुन चाहिँ अब पछिल्ला के भन्छ स्ट्याटस हेर्नुहुन्छ, झोलेमय, सामाजिक सञ्जाल झोलेमय भएको छ।
अहिले त झोलेमय भएको छ सामाजिक सञ्जाल। तपाईँहरूलाई लाग्दैन हामी पनि झोले बनाउँ?
होइन होइन, हामी चाहिँ आलोचनात्मक चेत र प्रतिस्पर्धात्मक चेतसहितको कम्युनिस्ट कार्यकर्ता भएको नाताले हामी झोले होइनौँ, अन्धभक्त होइन, दास होइन।
त्यो अलिकति चाम देखेर क्या झोलेको झोलाको चाम।
दासहरूले झोले भन्छन्, दासहरूलाई झोले भनिन्छन्। हामी दासत्व स्वीकार्दैनौँ, दासत्व ओलीजीका कार्यकर्ताले स्वीकार्छन्, त्यस कारण उहाँहरू झोले हुनुभयो। हामी असली कार्यकर्ता हौँ, हामी त आलोचना चेत छ। धन्यवाद।
हस्।